नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु एउटा अत्यन्तै एकदम शिष्ट विशिष्ट व्यक्तित्व आज पहिलोपटक त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयभित्र प्रवेश हुनुभएको छ।
धन्यवाद।
उहाँकै श्रीमुखबाट म उहाँको परिचय माग्न चाहन्छु। हजुरको परिचय पाउँ।
म कमल सापकोटा, दक्षिण सिक्किम नाम्चीबाट यहाँ आउने मैले आज अवसर पाएँ र मैले पहिल्यैदेखि सुनेको यहाँनिर धेरै साथीहरूले पुस्तक दिनु पनि भएको छ र मैले चाहिँ दिन पाएको थिइनँ र आज मैले यो उपहार होइन, मैले एउटा पुस्तक दान गर्न पाउँदाखेरि मलाई धेरै धेरै खुसी लागेको छ।
हजुर। हजुर हजुर हजुर। प्रदान गर्नु। हजुरको पुस्तकको नाम बताउनु न।
मेरो पुस्तक अस्ट्रेलिया यात्रा एउटा छ भने
आमामामा, खतरा पो रहेछ।
अर्को पुस्तकको नाम छ प्रतिबिम्ब।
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 अस्ट्रेलिया यात्राको चाहिँ के उ थियो? कुन कुन के विषयले जानुभयो?
अस्ट्रेलिया यात्रा चाहिँ मेरो के हो भने मेरो के अरे छोरी उहाँ छ र मेरो छोरी उहाँ छिन् र छोरी ज्वाइँ उहाँ छन् र विवाह यतै भए पनि उहाँ गएर सर्भिस गर्दैछन्, आइटीमा सर्भिस गर्दैछन्, त्यो सिडनीमा छन्।
भए पनि ए कुन एरियामा हो? मेरो पनि छोरी ज्वाइँ उहाँ छन्
र ए हजुर,
एडिलेटमा।
एडिलेडमा मैले उहाँ सुनेको थिएँ नाम।
आमाको दिवंगत भएर आएको थिइन् अस्ति गइन्।
ए हजुर हजुर,
र जे होस्, हामी सिक्किममा छोरा ज्वाइँ भएका मान्छे पऱ्यौँ हामी।
हजुर हजुर, उहाँ जाने मौका पाइँदो रहेछ, यसैले गर्दाखेरि मैले पाएको होला।
ल पाइन्छ, मलाई पनि बोलाइरहेको छ।
हजुर, मेरो सिक्किममै नै हो, तुरुङ, नामथाङ तुरुङ।
हजुरको जन्मस्थल कहाँ हो? कुन ठाउँ? पिता र माताको नाम?
पिता हुनुहुन्थ्यो भनौँ स्वर्गीय छविलाल सापकोटा र आमा पनि 98 वर्षको उमेरमा परमधाम गमन हुनुभयो र उहाँको नाम चन्द्रकला सापकोटा।
हजुर बाहरू कति भाइ?
बाहरू त धेरै भाइ हुनुहुन्थ्यो, त्यसमा हाम्रो बुबा चाहिँ माइला हुनुहुन्थ्यो।
माइलो। आमाहरू कतिजना?
आमाहरू बुबाको आमाहरू तिनटी आमा, मेरो आमाहरू त एउटै मात्रै हो, एउटै मात्रै।
हजुरको आमाहरू एकै मात्रै हो। अनि त्यस पछाडि तपाईँको दिदीबहिनी कति छन्?
दिदी बहिनीहरूमा चार बहिनीमा चाहिँ एक बहिनी हराएको र तीन बहिनी चाहिँ छन्।
हजुरको श्रीमती कसको छोरी?
मेरो श्रीमती चाहिँ अहिले धाइजनमा हो ससुराली र मेरो श्रीमती कुमारी सापकोटा, कुमारी सापकोटा, कुमारी शिवाकोटीको छोरी।
सापकोटा, शिवाकोटीको छोरी।
हजुर,
उनीहरू त पाँच तत्तिरबाट आएको शिवाकोटी हो।
खै कहाँबाट आएका हुन्, मणिपुरबाट, यहाँबाट मणिपुर गएर मणिपुरबाट चाहिँ यहाँ आएका हुन्।
जे होस्, मणिपुर जान त पहिला पहिला आसाम, मणिपुर, सिक्किम, दार्जिलिङ जान्थे।
हजुर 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 हजुर,
अहिले चाहिँ खाडी मुलुकतिर कुद्नु थाले हाम्रा भाइहरू, छोराछोरीहरू, त्यस्तो भएको छ होइन।
हो, त्यस्तो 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 भएको होला। हजुर
ल ठिक छ, हाम्रो नेपालीहरू संसार चर्ने जात हो।
हजुर,
र म त्रिफला राष्ट्रिय पुस्तकालयको एउटा त्रिफला युट्युब च्यानलबाट उहाँसँग मैले केही कुराकानी गरेँ र उहाँ एउटा अत्यन्तै शिक्षा क्षेत्रमा लामो समयसम्म सेवा गर्नुभयो। अहिले रिटायर लाइफमा यो पुस्तकालयको सेवा गर्ने उद्देश्य पनि उहाँभित्र जन्मिएको मैले थाहा पाएँ। मैले पुस्तकालय इतिहास पनि उहाँलाई सुनाइसकेको छु र
धेरै धेरै मलाई खुसी लाग्यो, किनभने धेरै सङ्घर्ष गरेर यो पुस्तकालय इस्टाब्लिस गर्नुभएको रहेछ र त्यसको लागि चाहिँ यहाँलाई म धेरै धेरै म एउटा आभार व्यक्त गर्छु यहाँसित।
हजुर व्यक्त गर्छु। हाम्रो साथीलाई पनि अगाडि बोलाउनु।
र।
हजुर जानु त, मोबाइल समाइदिनु जानु। ल अब उहाँ अर्कोजना यस्तै व्यक्तित्व आउनुहुँदैछ र उहाँलाई मैले चाहिँ नि यो त्रिफला राष्ट्रिय पुस्तकालय स्वागत गर्दैछु। हजुर नमस्कार।
धाइजन हो, मेचीनगर 14 पर्दछ।
अलि वर। ए मेचीनगर 14 पहाड चाहिँ कहाँ हो?
पहाड चाहिँ हाम्रो शान्तिपुर भन्छन्। उही पहिला पहिला बुवाहरू उता आसाम गएर मणिपुरबाट आएर फेरि यहाँ हजुर बसोबासो भएको हो।
ए यहाँ बस्नु भएको। ए अनि शुभ नाम के भन्नुभयो?
केशव तिम्सिना।
के सप्तमी। अनि हजुर कति भाइ?
हामीहरू जम्मा दुई भाइ छौँ, एक बहिनी होइन।
दाजु।
अनि त्यहाँबाट बहिनी सिक्किममा आउनुहुन्छ भने एक भाइ चाहिँ अमेरिका छ।
ए अनि ऊ चाहिँ कति, तपाईँको बुवाहरू कतिजना?
बुवाहरू त हाम्रो बुवा अब तिनजना।
बुवाका दाजुभाइ तिनजना।
हजुर, बुवा चाहिँ कान्छो भाइ हुनुहुन्छ, हुनुहुन्न, अहिले हुनुहुन्न।
कुन भाइ बुवा? ए अहिले हुनुहुन्छ बुवा? आमा हुनुहुन्छ?
आमा पनि हुनुहुन्न, आमा पनि।
आमा पनि हुनुहुन्छ। अनि श्रीमती कसको छोरी? कहिले बिहे भएको तपाईँको?
श्रीमती चाहिँ शिवाकोटीको छोरी, भक्ति शिवाकोटीको छोरी हुनुहुन्छ। अब बिहा भएको 22 वर्ष भयो।
मास्टर हुनुहुन्थ्यो भक्ति?
होइन, हजुर अर्कै हो।
अर्कै भक्ति, अर्को भक्ति पनि हुनुहुन्थ्यो। ल जे होस्, आज दुईजना अतिथिहरू आउनुभयो।
हजुर हजुर।
मैले पालै पालो उहाँहरूको कुराकानी मैले थोरै यहाँ राखेँ। उहाँहरू यो पुस्तकालयको विकासको लागि अत्यन्तै भित्र हृदय खोलेरै उहाँहरूले यहाँ चाहिँ प्रवेश गर्ने लक्ष्य लिएर अवलोकनका क्रममा आइपुग्नु भएको छ। र उहाँहरू दुईजना जो मैले क्रमशः लिएँ, उहाँहरू दुईजना एउटा परिवारको एउटा नातेदार पनि हुनुहुन्छ र उहाँहरू एउटा सभ्य, शिष्ट, शान्त, धैर्य व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँसँगको बसाइमा मैले आज धेरै रमाइलो पक्ष प्राप्त गरेको छु, रमाइलो क्षण मैले प्राप्त गरेको छु।
हजुर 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 हजुर।
जति पनि हाम्रा 5-10 हजार कार्यकर्ता विश्वमा रहेका हुनुहुन्छ, तपाईँहरू सबैले यसरी बुझिदिनुहोस्। यस्ता व्यक्तित्वहरूले पुस्तकालयमा आइसकेपछि पुस्तकालयको स्तरोन्नति अवश्य हुनेछ र उहाँहरूको सहयोग, उहाँले चाहिँ कृति पनि ल्याएर प्रदान गर्नुभएको छ र उहाँ लेखक हुनुहुन्छ र यस्ता व्यक्तित्वहरूप्रति हामी एकदम आभार व्यक्त गर्दछौँ। र आजको बसाइमा जति जे जे वार्ता भयो, जे जे कुराकानी भयो तपाईँहरूदेखि सुनिरहनु भएको छ र हाम्रो कुराकानीलाई यहाँहरूले कसरी बुझ्नुभयो, कसरी लिनुभयो, यसलाई अलि चाहिँ सभ्य शिष्ट तरिकाले हामीले गरेका कुरालाई तपाईँहरूले चाहिँ त्यसलाई कमेन्ट लाइक गरिदिनुहोस्। अलिकति केही नमिल्दा कुराहरू छन् भने त्यसलाई पनि सुझाव दिनुहोस् भन्ने कामनाका साथ आजको बसाइलाई हामी यतिमै बिदा लिन चाहन्छौँ। हस्, नमस्कार।
हस् त, धन्यवाद। हस्, नमस्कार, धन्यवाद।
ल।